बाटोमा हामी आउँदै गर्दाखेरि थुप्रै फुच्चे गुराँस, यो नामाकरण भएको, नयाँ नामाकरण भएको छ फुच्चे गुराँस भन्ने, यो चाहिँ बाटोमा प्रशस्तै मात्रामा फुलेको देखियो। एकदम राम्रो लाग्यो, हेरेर खुसी लाग्यो। यो चाहिँ जहाँ पाइ चाहिँ नपाउने भन्ने कुरा पनि छ। यो फुच्चे गुराँस चाहिँ हाम्रो यो अन्नपूर्ण बेस क्याम्पको बाटोमा चाहिँ थुप्रै चाहिँ हामीले भेटायौँ, एकदम राम्रो लाग्यो।
1956मा बेलायतका नागरिकले पत्ता लगाएका थिए। यो फुच्चे गुराँस यो अन्नपूर्ण क्षेत्र, अन्नपूर्ण हिमालको यो इलाकामा 3500 मिटरको हाराहारीमा पाइन्छ र यसबाहेक पूर्व कञ्चनजङ्घा हिमाली क्षेत्रमा पनि पाइने यसको रेकर्डमा उल्लेख छ। र उनले लेखेको किताबअनुसार उनले आफ्नो देशमा यो गुराँसलाई लगाएर हाइब्रिड गरेर एउटा फुलको रूपमा सजाउने काम गरेका छन्। र यो उनको भनाइअनुसार यो फुच्चे गुराँसलाई नेपालभरि त्यत्तिकै आगो लगाएर फाल्ने, जलाउने, काट्ने, झारपात मान्ने गरिएको छ। त्यसले गर्दा यसको संरक्षण भएको छैन भन्ने कुरा उनले बताएका छन्। त्यसपछि नेपालमा आजभोलि यो फुच्चे गुराँस हो, यसको संरक्षण गर्नुपर्छ भन्ने कुरा बिस्तारै बढ्दै गएको छ।